नमस्कार साथीहरू, भिडियोमा तपाईहरुलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ प्रबन्ध पत्र मेमोरान्डम अफ एसोसिएसन र नियमावली आर्टिकल अफ एसोसिएसनमा रहेका मुख्य मुख्य विषयवस्तुहरूलाई जानकारी गराउँदैछु। यदि तपाईहरुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तह 4, तह 5 वा तह 6 कुनै पनि पदमा तपाईहरुले आवेदन दिनुभएको छ भने यो ऐन खण्डबाट एकदमै महत्त्वपूर्ण हो। यसबाट तपाईहरुले धेरै कुराहरू सिक्नुहुनेछ। इभन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बारेमा पनि थाहा हुनेछ भने यस सम्बन्धी तपाईहरुले राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिले म तपाईहरुलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र, यो मेमोरान्डम अफ एसोसिएसनको बारेमा जानकारी गराउँछु। यो प्रबन्ध पत्र भनेको चाहिँ एउटा कम्पनीको खाका हो अथवा यसको चाहिँ एउटा एपेरियन्स हो, आउटलुक हो है। जस्तै कम्पनीको नाम के हुने, यसका उद्देश्य के हुन्छन्, किन स्थापना भएको, विविध कुराहरू प्रबन्ध पत्रमा समेटिएको हुन्छ। र यसमा सरसर्ती हेर्दाखेरि अब एक नम्बरमा खाद्य व्यवस्था कम्पनीको नाम भनेको छ, यो कामलाई त्यति धेरै महत्त्वपूर्ण राख्नु परेन हैन। जस्तै कम्पनी रजिस्टर रहने ठेगाना, यो त्यति इम्पोर्टेन्ट छैन, तपाईहरुले बुझ्नु पर्दैन। त्यस्तै गरी कम्पनीले व्यवसाय गर्ने कारोबारको प्रकृति भनेको उत्पादन, व्यापार र सेवामूलक हुनेछ भनेको छ। र यहाँ अलिकति महत्त्वपूर्ण विषय भनेको तपाईको कम्पनीको उद्देश्य है, कम्पनीको उद्देश्य के रहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। तपाईहरुले जस्तै यसमा खाद्य व्यवस्था कम्पनी व्यापार कम्पनी लिमिटेड स्थापना हुनुको उद्देश्यहरू के के रहेका छन् भन्ने सोध्यो भने यी कुराहरू लेख्नु भने राम्रो हुन्छ है, एकदमै बेस्ट हुन्छ, राम्रो भन्दा नि बेस्ट हुन्छ। जस्तै नेपालको संविधान तथा नेपाल सरकारद्वारा जारी भएको राष्ट्रिय आपूर्ति नीतिको कार्यान्वयनमा सहयोग पुर्याउने एउटा उद्देश्य। त्यस्तै गरी नेपाल सरकारको निर्देशनअनुसार खाद्य सङ्कट वा खाद्य जोखिममा रहेका क्षेत्रका जनतामा अत्यावश्यक खाद्य वस्तु ढुवानी तथा परिचालन गरी आपूर्ति गर्ने व्यवस्था मिलाई जनताको खाद्य सुरक्षा सुनिश्चितता गर्ने, नेपाल राज्यभित्र उत्पादन हुने खाद्य वस्तु खरिद गर्ने, सङ्कलन गर्ने, ओसार पसार गर्ने, आवश्यक स्थानमा गोदाम निर्माण गर्ने, सञ्चय गर्ने र बिक्री वितरण गर्ने अर्को उद्देश्य। त्यस्तै गरी खाद्य वस्तुको उत्पादनलाई उचित मूल्यमा खरिद गरी बजार पहुँचको सुविधालाई उपभोक्ताको हित संरक्षण हुने गरी उचित मूल्यमा गुणस्तरीय वस्तु आपूर्तिको सुनिश्चितता गर्ने। त्यस्तै गरी देशमा अत्यावश्यक वस्तुको माग र पूर्तिको सन्तुलन हुने गरी खरिद, सञ्चित र बिक्री वितरण जस्ता क्रियाकलापको अस्वाभाविक मूल्य वृद्धि हुन नदिन सहयोग गर्ने। त्यस्तै गरी नेपाल सरकारको नीति अनुरूप खाद्यान्नको आन्तरिक आवश्यकताको पदपूर्तिको लागि तोकिए बमोजिम परिणाम राष्ट्रिय र अन्तर्राष्ट्रिय खाद्य सुरक्षा भण्डारणको व्यवस्था गर्ने। यी कुराहरू तपाईहरुको यो चाहिँ जुन डेफिनेसन लेख्दाखेरि पनि तपाईहरुले यी कुराहरू जोड्न सक्नुहुन्छ। त्यस्तै गरी नेपाल सरकारको नीति अनुरूप खाद्यान्नको अत्यावश्यक पदपूर्तिको लागि त्यो भइहाल्यो। खाद्यवस्तुको प्रशोधन तथा प्याकेजिङ गरी बिक्री वितरण गर्ने यी कुराहरू भए। त्यस्तै गरी विदेश वा अन्तर्राष्ट्रिय संस्थाबाट नेपाल सरकारलाई समय समयमा प्राप्त हुने खाद्यवस्तु लगायतका अन्य वस्तु समेत नेपाल सरकारको निर्देशन अनुसार बुझिलिने, ढुवानी गर्ने, सञ्चय गर्ने, बिक्री वितरणको व्यवस्था मिलाउने कार्य गर्छ। यो उद्देश्य हो है। त्यस्तै गरी स्वीकृति लिनुपर्ने विषयमा सम्बन्धित निकायको स्वीकृति लिई खाद्यवस्तु तथा अन्य वस्तुहरूको आयात निर्यात गर्ने र व्यापार व्यवसायजन्य क्रियाकलाप निरन्तर विविधीकरण गर्दै दिगो आय आर्जन गर्ने, विस्तार तथा विविधीकरण गर्ने भन्ने कुराहरू छ। सो यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका उद्देश्यहरू हुन्। जस्तै यहाँनिर अन्य कुराहरू पनि छ हैन, यहाँ सरसर्ती तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै व्यावसायिक विस्तार तथा व्यापार विविधीकरणका लागि पूर्ण आंशिक स्वामित्व रहने गरी सहायक कम्पनी स्थापना गर्ने, त्यस्तै गरी कम्पनीलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ चलाचल सम्पत्ति परिचालन गर्ने, लिज करार वा भाडामा दिने आदि कार्य गर्ने। त्यस्तै गरी नेपालको अन्तर्राष्ट्रिय व्यापारमा वस्तुगत तथा देशगत विविधीकरणको कार्य गर्ने, मुलुकभित्रका उद्योग आयोजना निर्माणमा चाहिने सामग्रीको उचित मूल्यमा खरिद बिक्री गर्ने, नेपाल सरकार र विदेश सरकारको बीचमा सम्पन्न हुने व्यापार तथा आर्थिक सम्झौता अन्तर्गतका कार्यक्रम कार्यान्वयन गर्न सघाउने, त्यस्तै गरी व्यापार अभिवृद्धिको लागि आवश्यक अध्ययन अनुसन्धान गर्ने, कम्पनीको उपयुक्त देखेमा सेवा व्यापार गर्ने र नेपाल सरकारको निर्देशनअनुसार अन्य कार्य गर्ने भन्ने उद्देश्य रहेको छ। यसमा धेरैवटा उद्देश्यहरू दिएको छ, तपाईँले 8-10 वटा चाहिँ कम्तीमा मिलाएर पनि लेख्न सक्नुहुन्छ, एकदम कमन कुराहरू छ हैन, त्यसलाई तपाईँहरूले लेख्नुहोला। त्यस्तै गरी यहाँनिर कम्पनीको उद्देश्य प्राप्त गर्ने कार्यहरू के के कार्यहरू गर्ने, माथि भएका उद्देश्य प्राप्त गर्नको लागि चाहिँ के कार्य गर्न सक्छ कम्पनीले भन्ने कुरा प्रबन्ध पत्रमा व्यवस्था गरिएको छ, जसमा आवश्यक पर्ने जग्गा, भवन, सवारी, आवश्यक उपकरण खरिद गर्ने, भाडामा लिई प्रयोग गर्ने आदि हैन। त्यस्तै गरी कम्पनीलाई आवश्यक पर्ने कर्मचारी नियुक्त गर्ने, पदस्थापन गर्ने कुराहरू भयो। त्यस्तै गरी हैन बढी भएका कर्मचारीलाई अवकाश दिने कुराहरू, त्यस्तै गरी कम्पनीको नाममा ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्ने, सञ्चालन गर्ने, कम्पनीलाई आवश्यक पर्ने रकम ब्याङ्क तथा कुनै वित्तीय संस्थाबाट धितो राखी वा नराखी कर्जा लिने हैन, भौगोलिक क्षेत्रगत तहमा अत्यावश्यक वस्तु तथा सेवाको माग तथा आपूर्तिको नियमित सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने हैन, यी सबै कुराहरू गरेर चाहिँ त्यो माथिका उद्देश्य प्राप्त गर्ने भनेर यहाँ केही टप पोइन्टहरू दिएको छ, तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। जस्तै देशको विभिन्न ठाउँमा खाद्य स्टोर हैन, खाद्य स्टोर भण्डारणहरू सञ्चालन गर्ने, गराउने, बिक्री सम्भाव्य निकासी सम्भाव्य वस्तुको पहिचान गरी सङ्कलन गर्ने, त्यस्तै गरी विद्युतीय माध्यमको प्रयोग गरी व्यापार व्यवसाय गर्ने हैन, IT related अनलाइनबाट यस्तो हुनसक्छ। त्यस्तै आधुनिक मेसिन प्रविधिको प्रयोग मार्फत प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ जोड दिँदै व्यापार विविधीकरण र विस्तार गर्दै आफ्ना उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याई बिक्री वितरण गर्ने। त्यस्तै गरी कम्पनीको स्वामित्वमा रहेका चलअचल सम्पत्ति अद्यावधिक विवरण गरी जीर्ण अवस्थाकालाई मर्मत सम्भार गर्ने अथवा चाहिँ त्यसलाई हैन परीक्षण गर्ने, प्रयोगशालामा सङ्कलन केन्द्र गर्ने कुराहरू भए। त्यस्तै गरी नेपाल सरकारलाई राष्ट्रिय आपूर्ति नीति र योजना तर्जुमा कार्यान्वयन तथा अत्यावश्यक वस्तुको मूल्य सूची निर्धारणमा सुझाव सहयोग गर्ने यी कुराहरू रहेका छन्। यी तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। सबै कुराहरू जान्नु पर्दैन, केही विशेष 4-5 वटा 5-7 वटा कार्यहरू चाहिँ बुझ्नुहोला। कम्पनीको पुँजी संरचना थोरै यो कहिलेकाहीँ तपाईँहरूलाई सर्ट क्वेसन पनि आउन सक्छ हैन। कम्पनीको पुँजी संरचना कस्तो रहेको छ, जस्तै यहाँ तपाईँले देख्नुहुन्छ कम्पनीको अधिकृत पुँजी भनेको चाहिँ कति हुनु पर्यो, 7 अर्ब रुपियाँ हुनेछ। यो तपाईँहरूलाई एमसिक्यूमा आउन सक्छ। पुँजी प्रति सेयर रुपियाँका दरले 7 करोड हुने भनेको छ भने चाहिँ 7 करोड चाहिँ कम्पनीको पुँजी भयो हैन। यो अधिकृत पुँजी कोर क्यापिटल भन्छ। जारी पुँजी चाहिँ तपाईँको 5 अर्ब हुने हैन, त्यो यसरी छ। त्यस्तै गरी कम्पनीको संस्थापकको तत्काल चुक्ता गर्न कबुल रहेको पुँजी चाहिँ 1 अर्ब 15 करोड 98 लाख 30 हजार हुनेछ भनेको छ अनुसूची 1 मा उल्लेख भएअनुसार हैन। कम्पनीको पुँजी चाहिँ तपाईँहरूले बुझ्नुहोला 7 अर्ब हुनेछ भन्ने कुरा, जारी पुँजी, अधिकृत पुँजी र जारी पुँजी 5 अर्ब हुने यो तपाईँहरूले याद गर्नुहोला। र कम्पनीको सेयरको किसिम तथा कम्पनीको सेयरको किसिम दिए बमोजिम हुनेछ भनेको छ हैन। कम्पनीको सेयर चाहिँ कस्तो हुनेछ भन्ने कुराहरू छ। जस्तै नेपाल खाद्य संस्था र नेसनल ट्रेडिङ लिमिटेडका सबै सेयरहरू नेपाल सरकार, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालय संस्थापक सेयरधनीको रूपमा यसको साधारण सेयरधनी रहनेछन्। यी कुराहरू, यी विभिन्न टपिक, यी विभिन्न संस्थाहरू चाहिँ साधारण सेयरका रूपमा रहनेछन् भनेको छ, सेयरधनीको रूपमा हैन। भविष्यमा पुँजीको आवश्यकता तथा सोको पर्याप्तताका आधारमा प्रचलित कानुन बमोजिम साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी सम्बन्धित निकायको फिर्ता हुने, फिर्ता नहुने तथा अन्य प्रकारका सेयर कम्पनी ऐन 63 बमोजिम कार्यालयले स्वीकृति लिएर जारी गर्न सक्नेछ भनेको छ। त्यस्तै अग्राधिकार सेयर लगायत अन्य कुनै पनि सेयर जारी पुँजी गर्नु परे सोको सङ्ख्या, प्रति सेयरको मूल्य, त्यस्ता सेयरधनीको हक अधिकार सम्बन्धी व्यवस्था र त्यस्ता सेयरधनी सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन एवं धितोपत्र ऐन तथा निर्देशनको अधीनमा रही कम्पनीले निर्धारण गर्ने भनेको छ है। त्यस्तै सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज भनेको छ। यहाँनिर जस्तै सेयर सम्बन्धी के व्यवस्था छ भनेर सोध्यो भने त सार्वजनिक निकासन भएको धितोपत्र ग्रहण गर्ने सेयर धनी बाहेक अन्य सेयर धनीको कम्पनीको प्रथम वार्षिक साधारण सभा नभएसम्म कम्पनीको कारोबार गर्ने अनुमति पाएको 1 वर्षसम्म सेयरको माग रकम चुक्ता नभएसम्म सेयर खरिद तथा बिक्री गर्न पाइने छैन हैन। 1 वर्षसम्म रहेछ, यो तपाईँहरूले याद गर्नुहोला, यो एमसिक्यूमा नि आउन सक्छ। त्यस्तै गरी सर्वसाधारणले सेयर खरिद गर्न आवेदन गर्दा न्यूनतम 10 किता र 10 अङ्कले भाग गर्दा शेष नरहने गरी आवेदन दिन सक्नेछ हैन। त्यस्तै गरी यी कुराहरू भयो। जस्तै कसैले खण्ड क यो विपरीतको कार्यहरू गरेमा त्यसको कम्पनीले जफत गर्न सक्ने र त्यसरी जफत गरेको सेयर सञ्चालक समितिले उचित नठहराएमा प्रक्रियाबाट बिक्री वितरण गर्न सक्ने। त्यस्तै गरी खरिद तथा सेयर हस्तान्तरण बन्देज सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन बमोजिम र धितोपत्र कारोबार सम्बन्धी कानुन अनुसार हुनेछ भनेको छ। सेयर बाकसको रकम भुक्तानी सम्बन्धी व्यवस्था, त्यस्तै दायित्व सीमित हुने भन्ने व्यवस्था छ हैन। कम्पनीको कारोबारको सम्बन्धमा सेयर धनीको दायित्व निजले खरिद गरेको सार्वजनिक संस्थानहरूको प्रायः यही नै हुन्छ। आफूले होल्ड गरेको सेयरको आधारमा नै कम्पनीको ल्याबिलिटी, भोलि कम्पनी चाहिँ होइन कोल्याप्स भयो अथवा चाहिँ सङ्कट भयो भने आफ्नो सेयर जति छ त्यो बराबरको दायित्व चाहिँ लिनुपर्छ भनेर सीमित दायित्व यो चाहिँ तपाईँको सार्वजनिक संस्थानको विशेषता पनि हो हैन। यी कुराहरू छ र अरू कुराहरू अब तपाईँहरूले खासै यसमा त्यति धेरै हेर्नुपर्ने कुराहरू छैन। कम्पनीको प्रकृति अनुरूप प्रबन्धपत्रमा संशोधन हुन लागू हुने व्यवस्था, संस्थाले तत्काल गर्नुभएको तपाईँको संस्थापकले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या र उद्घोषण, यो पनि त्यति इम्पोर्टेन्ट छैन। यति कुराहरू तपाईँले प्रबन्धपत्रमा विशेष गरी प्रबन्धपत्रको चाहिँ जुन त्यो सेयरको सङ्ख्या थियो र त्यसको प्रबन्धपत्रमा कम्पनीको उद्देश्य छ र उद्देश्यका लागि गरेको कार्य, ती दुईवटा कुराहरू चाहिँ कम्तीमा 8-10 वटा पोइन्टहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। अब म तपाईँलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली जुन आर्टिकल अफ एसोसिएसन भन्छ, यो चाहिँ खासमा के हो भने कम्पनीको लागि एउटा संविधान, के नेपालको लागि संविधान भनेर त कम्पनीको लागि एउटा ऐनको एउटा यो मेन बुक हो, मेन चाहिँ यसैको अधीनमा रहेर कम्पनी सञ्चालन अथवा अगाडि बढ्ने छ कि। सो यो चाहिँ एउटा मेन ऐन हो, मेन यसको चाहिँ कानुनी दस्तावेज हो नियमावली भनेको। सो यसमा चाहिँ अब परिच्छेद 1 मा प्रारम्भिक छ। प्रारम्भिकमा चाहिँ अब नाम अथवा परिभाषाहरू हुने गर्छन् हैन। नाम भयो अनि परिभाषामा के के भनेको के के हो भन्ने कुरा जुन चाहिँ हामीले ऐन नियम पढ्दाखेरि भनेको हुन्छ। यसमा खासै तपाईँहरूले त्यस्तो बुझिहाल्नुपर्ने पढ्नुपर्ने कुराहरू परिभाषा त्यति नबुझ्दा पनि खासै फरक पर्दैन हैन। अब तपाईँहरूले यो बुझ्नुहुन्छ होला, केही छैन, सरसर्ती हेर्न पनि सक्नुहुन्छ। यहाँ कम्पनीको उद्देश्य प्रबन्धपत्रको दफा 4 मा छ भनेको छ हैन। कम्पनीको उद्देश्यहरू त अघि हामीले माथि नै पढ्यौँ, तिनै कुराहरू लेख्दा नै भइहाल्छ। सेयर पुँजी तथा ऋण सम्बन्धी व्यवस्था छ परिच्छेद 2 मा हैन। यसमा चाहिँ सेयरको अङ्कित मूल्य 100 हुनेछ। सेयरमा लिइरहने कुरा जस्तै सेयर धनीले कम्पनीलाई तिर्न बाँकी रहेको सेयर बापतको रकम वा कम्पनीलाई कानुन बमोजिम बुझाउनु पर्ने बाँकी रकम बापत निजहरूको नाममा दर्ता भएको सेयर वा सो बापत बाँडिने लाभांशमा कम्पनीको लियनमा दाबी हुनेछ भनेको छ। त्यस्तै गरी यी कुराहरू भए, यी सरसर्ती तपाईँहरूले हेर्नुहोला है। त्यस्तै गरी यहाँनिर अग्राधिकार सेयर भनेको छ। त्यस्तै संस्थापकले लिनुपर्ने सेयर, सेयर बापतको रकम भुक्तानीको माग तथा सेयर जफत सम्बन्धी व्यवस्था। ल अब यहाँ सेयर बिक्री र धितोपत्र सम्बन्धी व्यवस्था के छ भन्ने कुरा थोरै पढ्नु होला है। 5 मार्क्समा सोध्न सक्ने चिटिक्क परेको छ, जसमा तपाईँको चाहिँ कम्पनीको सेयर चलअचल सम्पत्ति रहे सरह अर्को व्यक्तिलाई वितरण गर्न धितोपत्र बन्धक राख्न सक्नेछ भनेको छ। त्यस्तै गरी सेयर बिक्री वा धितो बन्धक वा दाखिल खारेज सम्बन्धी व्यवस्था ऐन बमोजिम हुने, संस्थापक वर्गको सेयर हस्तान्तरण ऐन, कम्पनी ऐन, धितोपत्र कारोबार सम्बन्धी प्रचलित कानुन, प्रबन्धपत्र र नियमावलीको अधीनमा रही हुनेछ। त्यस्तै गरी कम्पनीका साबिकका सेयरधनीले प्राप्त गरेको हकप्रद सेयर खरिद गर्न पाउने सम्पूर्ण र वा आंशिक अन्य व्यक्ति वा सङ्गठित संस्थाहरूको सम्बन्धित ऐन, कानुन, ऐन नियम र विनियममा भएको व्यवस्था बमोजिम आफ्नो हक हस्तान्तरण गर्न सक्नेछ भनेको छ। त्यस्तै गरी सेयर हक प्रमाणपत्र, सेयर पुँजी हेरफेर गर्ने कुरा, आफ्नो सेयर आफैले खरिद गर्ने व्यवस्था, ठिक छ। अनि त्यस पछाडि चाहिँ सेयर धनी र डिभेन्चर दर्ता किताब गर्ने त्यति छैन। अब यसमा परिच्छेद 3 मा तपाईँको साधारण सभा सम्बन्धी व्यवस्था छ है। साधारण सम्बन्धी के व्यवस्था छ भन्दाखेरि साधारण सम्बन्धी व्यवस्था यस कम्पनीको साधारण सभा देहाय बमोजिम हुनेछ। वार्षिक साधारण सभा र विशेष साधारण सभा गरी दुईटा साधारण सभा हुनेछन्, ठिक छ। अब यो कानुनको यस कम्पनीको वार्षिक साधारण सभा कम्पनीले कार्यालय कारोबार गर्न स्वीकृति पाएको मितिले 12 महिनाभित्र गरिनेछ र त्यसपछिको वार्षिक साधारण सभा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र गरिसक्नुपर्नेछ है। यो पनि एउटा एमसिक्यूको लागि महत्त्वपूर्ण। वार्षिक साधारण सभा चाहिँ आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र गरिसक्नुपर्नेछ भन्ने छ। त्यस्तै गरी यस कम्पनीको वार्षिक साधारण सभा गर्नका लागि कम्तीमा 21 दिन अगावै चाहिँ र विशेष साधारण सभा गर्नका लागि 15 दिन अगावै सभा हुने ठाउँ, मिति, छलफल विषय खोली सबै सेयरधनीलाई सूचना दिनेछ भनेको छ। यो वार्षिक साधारण सभा सम्बन्धी व्यवस्था हो। त्यस्तै गरी सञ्चालक समितिको अध्यक्ष वा सञ्चालक समितिले तोकेको पदाधिकारीले साधारण सभा बोलाउनेछन् हैन। त्यस्तै गरी उपनियम 4 अनुसार पदाधिकारीले साधारण सभा नबोलाएमा वा अन्य कुनै कारणले सञ्चालक समिति बैठक बस्न नसकेमा सञ्चालक समितिको कुल सञ्चालकमध्ये कम्तीमा 51% भनेको 2/3 सञ्चालक उपस्थितिले भई सोही कारण खुलाई साधारण सभा बोलाउने निर्णय गर्न सक्नेछन्। यसरी साधारण सभा बोलाउन सबै सेयरधनीलाई उपनियम 3 बमोजिमको सूचना गर्नुपर्नेछ भनेको त्यही 15 दिन र 21 दिनको कुरा थियो, त्यो लागू हुने भनेको छ। त्यस्तै गरी उपनियम 3 अनुसार चाहिँ तपाईँको बमोजिम बोलाएको साधारण सभाको नियम 23 बमोजिमको गणपूरक सङ्ख्या नपुगी त्यस्तो सभा हुन नसकेमा कम्तीमा 7 दिनको म्याद लिई पुनः साधारण सभा बोलाइनेछ। त्यसै गरी साधारण कुनै पनि सेयरधनीको ठेगानामा सूचना पठाउन छुट भएको वा सूचना प्राप्त नभएमा सोही कारणले मात्र कुनै साधारण सभा भएको काम कारबाही वा पारित कुनै प्रस्ताव बदर वा अमान्य हुने छैन। यी कुराहरू छन् साधारण सभा सम्बन्धी व्यवस्था। त्यस्तै गरी साधारण सभाको कार्यविधि कसरी साधारण सभा चाहिँ सञ्चालन हुन्छ भन्ने विषयहरू छ। यो तपाईँले यसो सर हेर्नु होला, त्यति धेरै इम्पोर्टेन्ट त छैन हैन। साधारण सभा पेश गर्ने विषयहरू यी खासै त्यस्तो इम्पोर्टेन्ट छैन। गणपूरक सङ्ख्या भनेको छ 51% भए भइहाल्छ हैन। यो प्रोक्सी मत सम्बन्धी व्यवस्था छ, यी कुराहरू सरसर्ती हेर्नुहोला हैन। मतदान सम्बन्धी व्यवस्था छ, यो कुराहरू सर हेर्नुहोला। यहाँ परिच्छेद 4 मा सञ्चालक समिति छ, यो अलिकति इम्पोर्टेन्ट रहन सक्छ हैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ सञ्चालक समितिको व्यवस्था कस्तो छ अथवा सञ्चालक समितिको गठन कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन सक्छ। यस कम्पनीमा 9 जनाको सञ्चालक समिति हुन्छ, यो एउटा याद गर्नुहोला। सञ्चालक समितिले समितिको बैठकमा कम्पनीको अधिकार ट्रेड युनियनको प्रतिनिधित्वलाई चाहिँ आमन्त्रण गर्न सक्नेछन्। प्रत्येक पदेन सञ्चालक बाहेकको व्यावसायिक विशेषज्ञ सञ्चालकको नियुक्ति नेपाल सरकारले गर्नेछ र एकजना स्वतन्त्र सञ्चालक रहनेछन् हैन। त्यस्तै गरी कम्पनीको वार्षिक साधारण सभामा निम्न सञ्चालक, अब सञ्चालक समिति को को हुन्छन् भन्ने कुरा अब यहाँ हेर्नु होला है त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव अध्यक्षको रूपमा हुनेछन्। त्यस्तै गरी अर्थ मन्त्रालयको सहसचिव सञ्चालक, गृह मन्त्रालयको सहसचिव सञ्चालक, त्यस्तै गरी कृषि तथा पशुपन्छी मन्त्रालयको सहसचिव सञ्चालक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहसचिव सञ्चालक, त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडको कार्यकारी अधिकृत सञ्चालकको रूपमा रहनेछन् यसरी है। त्यस्तै गरी चाहिँ तपाईँको यसरी 1 2 3 4 5 6 6 जना भयो हैन। त्यस्तै गरी सञ्चालकले लिनुपर्ने न्यूनतम सेयर सङ्ख्या भनेको तपाईँको चाहिँ यस कम्पनीको सञ्चालकको पदमा नियुक्त हुनको लागि कुनै सेयर लिनुपर्ने बाध्यता छैन हैन। जो पनि बन्न सक्ने भयो, सेयर हुनैपर्छ भन्ने छैन। सेयर धनी बाहेक अन्य कुनै स्वतन्त्र व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्ति गर्नुपर्ने भए निजको सङ्ख्या, कार्यालय, योग्यता र नियुक्ति प्रक्रिया सम्बन्धी व्यवस्था। अब सञ्चालक बाहेकको स्वतन्त्र सञ्चालकको हकमा चाहिँ प्रचलित कानुनले कानुनी व्यवस्था गरे भने नेपाल सरकारले 2 जनासम्म विज्ञ सञ्चालक नियुक्त गर्ने, निजको कार्यकाल 4 वर्ष हुने र पुनःनियुक्ति पनि हुन सक्नेछ भनेको छ। त्यसै गरी निजको काम कर्तव्य अधिकार र सुविधा सञ्चालक सरह नै हुने। त्यस्तै गरी तपाईँको व्यावसायिक व्यावसायिक विशेषज्ञ सञ्चालकको काम कर्तव्य, जवाबदेही तथा सुविधा अन्य सञ्चालक सरह नै रहने भनेको छ। सञ्चालकको पुनर्नियुक्त हुन सक्ने वा नसक्ने सम्बन्धी व्यवस्थामा चाहिँ तपाईँको एकपटक सञ्चालक भइसकेको व्यक्ति पुनः सञ्चालकमा नियुक्त हुन सक्नेछ, तर लगातार दुई कार्यकाल नियुक्त भएको व्यक्ति त्यसपछि 4 वर्ष व्यतीत नभई पुनः सञ्चालक हुन सक्दैन भनेको छ। यो सर्ट क्वेसनमा पनि सोध्न सक्छ, याद गर्नुहोला। अब यो खासै सञ्चालकको पारिश्रमिक, तलब, सुविधा सम्बन्धी त्यति इम्पोर्टेन्ट छैन। यहाँनिर अलिकति महत्त्वपूर्ण भनेको तपाईँको सञ्चालक समितिको काम कर्तव्य अधिकार है। खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनी लिमिटेडको सञ्चालक समितिको काम कर्तव्य अधिकार के रहन्छ भन्ने महत्त्वपूर्ण छ। कम्पनीको दीर्घकालीन उद्देश्य प्राप्तिको लागि अल्पकालीन दीर्घकालीन योजना, बजेट तथा कार्यक्रम गरी तर्जुमा कार्यान्वयन गर्ने गराउने, कम्पनीको लागि आवश्यक पर्ने खरिद सम्पत्ति खरिद बिक्री गर्ने, अन्य तरिकाबाट प्राप्त गर्ने, आवश्यकता अनुसार कर्मचारी पदपूर्ति गर्ने, पुरस्कार दिने, सजाय गर्ने, कर्मचारीको सेवा सुविधा तोक्ने आदि, आफूले पाएको केही सबै अधिकार आवश्यकता औचित्य हेरी प्रमुख कार्यकारी प्रत्यायोजन गर्ने कुराहरू भयो। कम्पनीसँग सम्बन्धित मुद्दा मामिला चलाउने, मिलोपत्र गर्ने, प्रतिरक्षा गर्ने कुराहरू भयो हैन। कम्पनीलाई आवश्यक पर्ने कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी नियमावली, खरिद तथा नियमावलीका निर्देशिका कार्यविधि र अन्य आवश्यक पर्ने नियमावलीलाई स्वीकृत गर्ने एवं कम्पनी सञ्चालनका सिलसिलामा आवश्यक निर्णयहरू गर्ने र अन्य उल्लेख नभएको सम्बन्धमा कम्पनी ऐनमा व्यवस्था भए बमोजिम कार्य गर्ने सञ्चालक समितिको कार्यहरू। त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत रिक्त रहेको अवस्थामा कम्पनीको वरिष्ठ कर्मचारीलाई प्रमुख कार्यकारी अधिकृतको कामकाज गर्न तोक्न सक्ने चाहिँ यो सञ्चालक समितिको कार्यहरू भयो। अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था हैन, यो चाहिँ अब सरसर्ती तपाईँले हेर्नुहोला है। प्रबन्ध सञ्चालक समिति हाल व्यवस्था छैन भनेको छ। प्रमुख कार्यकारी अधिकृत सम्बन्धी व्यवस्था यो पनि तपाईँले यसो सर र हेर्नुहोला। अब धेरै भिडियो लामो हुन्छ, तपाईँहरूले यसो भिडियोलाई पज गरेर नै पढ्न सक्नुहुनेछ। लामो भिडियो पनि सुन्न पनि अलिकति तपाईँहरूलाई हुनसक्छ हैन। अब कस्तो अवस्थामा चाहिँ प्रमुख कार्यकारी पदको चाहिँ रिक्त हुनेछ अथवा पद रिक्त हुने भन्ने व्यवस्था छ, यो कुराहरू अलिकति हेर्नुहोला। पदबाट राजीनामा दिएमा, मृत्यु भएमा हैन, उपनियम 4 बमोजिम हटाइएमा, निजको पदावधि पुरा भएमा, कार्यकाल पुरा भयो भने अथवा नैतिक पतन देखिने गरी फौजदारी अभियोग भयो भने भनेको छ हैन। त्यस्तै प्रमुख कार्यकारी अधिकृतको काम कर्तव्य अधिकार के हो भन्ने कुरा पनि सरसर्ती हेर्नुहोला, यो पनि महत्त्वपूर्ण हुन्छ। सिइओको कार्यहरू हैन, यी कुराहरू छ। वार्षिक साधारण सभा सञ्चालित साधारण सभा र सञ्चालक समितिको निर्णय कार्यान्वयन गर्ने गराउने, कम्पनीको उद्देश्य प्राप्तिका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने, यी कुराहरू एकदम इम्पोर्टेन्ट छ। तपाईँले यो सञ्चालक समितिको काम कर्तव्य अधिकार र सिइओको काम कर्तव्य, कार्यकारी अधिकृतको काम कर्तव्य अधिकार पनि 8-10 वटा 8-10 वटा पोइन्ट चाहिँ सरसर्ती हेर्नुहोला। अब यो बैठक कार्यविधिहरू त्यति इम्पोर्टेन्ट रहँदैन हैन। सञ्चालक समितिको निर्णयको अभिलेख पनि त्यति इम्पोर्टेन्ट छैन। अब लेखा परीक्षण सम्बन्धी व्यवस्था अलिकति तपाईँहरूले सरसर्ती यो लेखा परीक्षण सम्बन्धी व्यवस्था पनि त्यति इम्पोर्टेन्ट त छैन, त्यही पनि सर यसो हेर्न सक्नुहुन्छ है, कहिलेकाहीँ सोध्न पनि सक्छ। अब विविधमा तपाईँको लाभांश सम्बन्धी व्यवस्था छ हैन, यी कुराहरू भए, सेयर धनी, यी सबै कुराहरू मैले सबै कुराहरू भनेन, भिडियो पज गरेर अलिअलि यसो सर चाहिँ नजर डुलाउनु होला, किनभने हैन तपाईँहरूलाई सबै कुराहरू लेख्दाखेरि जोडेर लेख्न सक्नु भने राम्रो हुन्छ। कम्पनी खारेजी सम्बन्धी व्यवस्था पनि छ यहाँ हैन, कस्तो अवस्थामा कम्पनी खारेजी हुन्छ, प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायले स्वीकृतिले कम्पनीको साधारण सभाले चाहिँ आवश्यक देखेमा विशेष प्रस्ताव गरी खारेज गर्न सक्ने हैन। त्यस्तै गरी कम्पनी खारेजीको प्रस्ताव पारित गर्दा साधारण सभाले खारेजीको कामका लागि एक वा एकभन्दा बढी लिक्विडेटर तथा लेखा परीक्षणको नियुक्ति गर्ने, त्यसरी नियुक्त भएमा लिक्विडेटर तथा लेखा परीक्षकको पारिश्रमिक साधारण सभाले तोके बमोजिम हुने, त्यसै गरी नियुक्त भएका लिक्विडेटर लेखा परीक्षणको कम्पनीको खारेजी सम्बन्धी काम कारवाही गर्ने भन्ने कुराहरू छ। सो यो कुराहरू छ, सरस्वती तपाईँहरूले हेर्नुहोला। नियमावली संशोधन यी कुराहरू त्यति इम्पोर्टेन्ट त छैन हैन। अब यहाँनिर अरू सेयरको संरचना छ, यहाँनिर तपाईँहरूले यसो सरस्वती हेर्नुहोला, त्यति महत्त्वपूर्ण त छैन। त्यस्तै गरी नियमावली 15 को उपनियम कम्पनीको छापहरू हैन, के के छापमा के के कुराहरू हुन्छ भन्ने कुराहरू छ, यसो सर हेर्नुहोला। सो ओभरअलमा यही रहेको थियो साथीहरू, कम्पनीको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रबन्धपत्र र नियमावलीमा भएका विषयहरूलाई मैले सरस्वती तपाईँहरूलाई जानकारी गराएँ। महत्त्वपूर्ण भनिएका कुराहरूलाई केही यसो नोट आउट गरेर 8-10 वटा 8-10 वटा पोइन्टको हिसाबले याद गर्नुहोला। र ओभरअल के कस्तो रह्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नुहोला र।